मीना परियारलाई बेपत्ता पार्न पाइँदैन, पाइँदैन। मीना परियारको केस सार्वजनिक गर, सार्वजनिक गर।
मेरो नन्द मिना हराएको पुस 16 गते राति 11 बजेदेखि हो। हामीले मिना राति 11 बजे आमा, मेरो सासू फुपू सुत्नु भएको रहेछ। नानी भान्जा अनि फुपू सुतेको बेलामा नानी राति 11 बजे उठेर कहाँ जानुभयो, घर परिवारलाई कसैलाई पनि थाहा भएन। 18-19 वर्षको बच्चा विवाह भएर कतै गयो कि भनेर हामी खोज्नलाई हिँड्यौँ। 4-5 दिन जति हामीले सबै ठाउँ खोज्यौँ, पाइएन। त्यो ठाउँमा लछरे भनेर त्यही ठाउँमा गयौँ, त्यहाँ पनि पाइएन। उहाँ लछरे भने त्यहाँ गयौँ, त्यो पनि पाइएन। नपाएपछि हामीले पुसको 16 गते खोजी पाऊँ मेरो नन्दको भनेर मैले उजुरी हालेकी थिएँ पुलिस प्रशासनमा। हालेपछि कल डिटेल निकाल्ने कुरो भयो। कल डिटेल निकाल्दाखेरि तर सबैको नम्बर आफन्तको ड्राइभर, घर तोरीपानीबाट बेनी आउने ड्राइभर सबैको नम्बर भयो, तर त्यो अपराधीको नम्बर देखिएन। किनकि हामीलाई लाग्यो कि कसैले विवाह गरेर गयो होला, लयो होला भन्ने लाग्यो, तर कल डिटेल पनि त्यहीँ गायब भयो। फोन 80 साल जेठदेखि उनीहरूको सम्पर्क भएको रहेछ, उनीहरूसँग कुराकानी भएको रहेछ, तर कल डिटेलमा एकचोटि फोन आएको पनि कल डिटेलमा निस्केन। किनकि उहाँहरू गायब बनाइसक्नु भएको हो कि त्यो त भगवान्लाई थाहा होला, तर उहाँहरूले त्यो कल डिटेल ननिस्केपछि कसरी खोज्ने त हामीले भनेर हामीले म्यासेन्जर उसले चलाउने नम्बर निकालेर म्यासेन्जर खोल्यौँ। खोलेपछि त्यो म्यासेन्जरमा राम खत्रीसित 6 महिनाको गर्भ छ, तैँले मलाई औषधि ल्याइदे, यस्तो उस्तो, अब औषधि ल्याइदे, गर्भ फाल्न पर्छ भन्नुभएको रहेछ। नानीले उसले अब तेरो र मेरो जात मिल्दैन, हामीलाई गाह्रो हुन्छ, इन्डिया भागेर जानुपर्छ, कहाँ भागेर जानुपर्छ, मर्छु मार्छु दुनियाँ कुरा गरेको छ। त्यो म्यासेज पाइसकेपछि हामीले मुद्दा लेख्ने भनेर हामी धेरै वकिलकोमा गयौँ। हामीलाई 10-12 दिनसम्म, किनकि उहाँ जान्छौँ वेटिङ गर्नु भन्नुहुन्छ, उहाँ जान्छौँ वेटिङ गर्नु भन्नुहुन्छ, तर हामीलाई मुद्दा लेख्न पनि वकिलबाट धेरै ढिला भइसकेको थियो। हामीले त्यही ढिला भए पनि मुद्दा लेखेर हामीले दर्ता गर्नु जाँदा पनि उहाँहरूले दर्ता पनि टाइममा गरिदिनु भएन, कहिले डेस्पी छैन कहिले के छैन भनेर हामीलाई टारिराख्नु भयो। बल्ल बल्ल अलिकति कानुन पुग्ने गरेर लेखेको मुद्दा पनि उहाँहरूले लिइदिनु भएन। फिटलो जुन त्यो मुद्दा जुन हामीलाई लेख्न लाउनु सबैको सल्लाहले लेख्नु लागेको मुद्दा एउटा बेपत्ता पारिएको छ। कि त अरूले देख्न पर्यो, लगेको देख्न पर्यो, कि त मारेको देख्न पर्यो भनेर उहाँले एउटा त्यस्तो बेपत्ता भनेर हामीले मुद्दा दर्ता गऱ्यौँ। 23 दिनसम्म राख्दा पनि पुलिस प्रशासनले सर यसलाई मिठो बोलेर हुन्छ कि तितो बोलेर हुन्छ कि कसरी उसको मुख फुलाउनु पर्यो भन्दा पनि पुलिस प्रशासनले मुख पार्यो र अर्काको छोराछोरीलाई पिट्न हुँदैन, हामीले पिट्न हुनु, हामीले पिट्दैन भन्नुभयो। किन मेरो नन्दलाई त गायब गर्नु हुने, त्यसलाई पिट्न नहुने? त्यसरी 23 दिन राख्दा पनि उहाँको मुख फुलाउनु सक्नु भएन। म्यासेन्जर म्यासेज प्रमाण छ त, किन के हेर्नु भइरहेछ उहाँहरूले? के पैसा पावर हुने मान्छेलाई मात्रै हो? र कुनै नेता दलहरूले पनि, किनकि हजुरहरूलाई हामी जनताले, हामी सामान्य कसैको कसैले देला कसैले यो गर्ला त्यो गर्ला होइन, हामीले चाहिँ हामीलाई अप्ठ्यारो गाह्रो परेको बेलामा कसरी हुन्छ, उहाँहरूलाई हामीले भोट दिने बेलामा अप्ठ्यारो गाह्रो परेको बेलामा सहयोग गर्नु होला भनेर उहाँहरूलाई जस्तो अवस्था भए पनि भोट दिनलाई हामी गाउँमा पुग्छौँ। तर आज मैले सबै नेतादेखि लिएर पुलिस प्रशासनदेखि लिएर वकिल दुनियाँका हात मैले 6 महिनादेखि म पुसको 16 गते नानी बेपत्ता भयो, म 22 गतेबाट लागि परेँ हात जोड्नलाई, तर कसैको एउटा कानले सुन्नुहुन्छ अर्को कानले उडाइदिनुहुन्छ। मैले कसैको मेरो नन्दको न्याय नपाएपछि उसको मुख खुलाउनु नचाहेपछि म पोखरा जाने बाध्य भएँ। सर मलाई यस्तो भइरहेछ म्याग्दीमा, किन त्यो नेतालाई पनि हामीले जिताएको हो नि त, होइन र? हामीलाई अप्ठ्यारो गाह्रो पर्दाखेरि उहाँहरूले सहयोग गर्नु होला भनेर हामी जस्तो अवस्थामा पनि हामी त्यहाँ पुग्छौँ। किन हामीलाई आज मेरी नन्द मिना बेपत्ता भइरहेको छ, कानमा तेल किन हाल्नुहुन्छ? जानकारी त मैले पहिलो दिन सर यस्तो भइरहेछ त मैले भनिराखेको छु कि, तर उहाँहरूले एउटा कानले सुन्नुहुन्छ एउटा कानले उडाउनुहुन्छ, उडाइदिनु भइरहेको छ अहिलेसम्म। त्यसले म पोखरा जान बाध्य भएँ। सर, केदार सर, मुक्ति सरसँग मैले पीडा बिसाएर उहाँहरूलाई ल्याइसकेपछि अहिले किन टाढा गइस्, यहीँ छौँ त हामी, किन उहाँहरूले भन्दै हुनुहुन्छ के? किनकि हामीले पानी नजिकमा पाइयो भने टाढा कसै पनि गाग्री बोकेर जाँदैनन्, नपाएपछि त पानी त पिउन पर्यो नि, न्याय त पाउन पर्यो नि। मैले मेरो नन्द मिना परिवार कि लास चाहियो कि सास चाहियो मलाई, यति बेपत्ता पारेको छ भनेर मुद्दा दर्ता गरेको छ र अदालत पनि आइसकेको छ, गपत्र पनि भइसकेको छ। फैसला गर्दाखेरि यति बेपत्ता भएको मान्छेलाई हामीले बेपत्ता भएको मान्छेलाई धेरै कानुन लाग्दैन भन्ने कुरा हामी सोझा साझी मान्छे राम्रोसँग बोल्न पनि आउँदैन भन्ने कुरा सुन्यौँ। यति बेपत्ता भएर उसलाई थोरै टाइममा 6 महिना वर्ष दिन 2 वर्षसम्म त्यसलाई राखेर निकाल्नुहुन्छ र त्यो निर्णय गर्नुहुन्छ भने त्यसलाई त्यो जहिले निस्किन्छ त्यसलाई पनि बेपत्ता पारेर मारेर जेल मैले सजाय भोग्नेछु। किनकि कति पीडा भयो होला, 6-6 महिनासम्म मान्छेलाई एउटा कुखुराको चल्ला हराउँदा त मान्छेलाई कति पीडा हुन्छ भने त्यो फ्यामिलीलाई कति पीडा भयो होला, सोच्यो होला। त्यसको बोल्ने मान्छे को छ र? सासु ससुरा बोल्नु सक्नुहुन्न। उसको दाइ एउटा मेरो श्रीमान एकजना हुनुहुन्छ, दुईटा नन्द विवाह गरेर जानुभयो, मेरो कान्छी नन्द हो। यसो बोल्ने मान्छे को छ र, को बोलिदिन्छ र, कसले गरिदिन्छ र भन्ने सोच्नु भयो होला। कसै नभए मेरो भगवान हुनुहुँदो रहेछ। र आज मैले सबैको साथ पाएको छु, जहाँबाट आउनु भएको छ मेरो लागि उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद। र म यति पीडित मान्छे हो, मैले न्याय नपाएर म यति ठाउँ डुलेँ, यतिको हात यति मान्छेलाई हात जोडेँ कि तर कसैले मेरो आँसु र हात कसैले हेरिदिनु भएन। यति भन्दै म यतिमा बिदा हुँदैछु। आज मेरो लागि भनेर सबैजना आउनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अगाडि नै म खोलिदिएको भए मैले हजुरहरूलाई यति दुःख पनि दिने थिएन होला। मैले न्याय खोज्दा खोज्दा मैले धेरै ठाउँमा नपाएपछि म यहाँसम्म आउन बाध्य भएँ। आज उपस्थित हुनेलाई धेरै धेरै धन्यवाद। यति कुरा मैले गर्नु पर्यो।